हेलो, नमस्ते।
स्वागत छ तपाईँहरूलाई।
Welcome.
Welcome.
अनि आज दिनहरू कस्तो बिताइरहेछ?
एकदम रमाइलो लागिरहेछ। सबैभन्दा खुसीको कुरा त तपाईँसँग भेट भइरहेछ यहाँ, रमाइलो फिल भइरहेछ।
तर भेट भइरहेछ, त्यही भएर खुसी नै, एकदमै खुसी छौँ हामी।
ठिकै भन्नुपर्छ।
धेरै ठुलो फ्यान हो हजुरको होइन, हामी धेरै ठुलो फ्यान हो हजुरको होइन। यहाँनिर तर बसन्तपुरमा पुरै पातालो, एकदम पातालो यो कोरोनाले गर्दा होला होइन, नेपालमा नि धेरै कोरोनाको धेरै प्रभाव परिरहेछ।
तपाईँ पनि लाएर हिँड्ने गर्नुहोस्, मास्क
यस्तै छ। तपाईँ पनि
मैले त
लाएर हिँड्ने गर्नुहोस्।
मास्क लाएर हिँड्ने गर्नुहोस्। यहाँ धेरै धेरै कोरोनाहरू छन् क्या यहाँनिर, धेरै नै छेउछाउ पनि धेरै कोरोनाहरू छन् होइन, त्यही भएर धेरै मास्क लाएर हिँड्नु।
मैले त अलरेडी लाउँछ नि, अहिले यो भएर हो।
ए हो, अनि अरू के के लाउनुहुन्छ त अब?
के लाउँदिनँ म, हल्का मास्क मात्रै हो।
मास्क मात्र हो। अनि कोरोनाको तपाईँलाई चाहिँ कतिको प्रभाव परिरहेछ त?
कोरोना भन्ने विषयले त अब धेरै टेन्सन दिइरहेछ।
किन, कस्तो कस्तो अब बन्द भएर हो कि टिकटक बनाउनु नपाएर हो कि के हो त अब?
टिकटक त अब बनाइरहेछ, अब त्यही कोरोनाको बारेमा सर्ला कि अब मान्छे उता गयो भने।
हजुर हजुर, आज यहाँ कहाँबाट आउनुभयो नि यसरी?
म त आज यस्तो यहाँ घुमघाम गरौँ भनेर आएको।
ए हो, घुमघाम गर्नलाई अनि हामीलाई भेट्न पनि होला सायद।
हजुर हजुर,
ए, हामी धेरै ठुलो फ्यान हो हजुरको। हस् त, अब अरू यता सोध्नुहोस्।
तपाईँलाई पनि हजुरको बारेमा पनि सुनाउनु।
हजुर मैले त अघि भनिसकेँ, हजुर अघि त मैले भनिसकेँ। तपाईँले केपी ओलीलाई भनेको देख्दाखेरि चाहिँ मलाई पनि अलिकति झस्याङ्ग भएँ म। भर्खर किडनी हालेको मान्छे हुनुहुन्छ उहाँ चाहिँ। फेरि यति नै हो बस।
बस। अनि यति भनेपछि अनि आज यो ठाउँमा घुम्न आउनुभएछ, कस्तो छ ठाउँ?
ठाउँ एकदम रमाइलो छ। कोरोनाले गर्दाखेरि एकदम पातलो भइरहेछ बस्ती चाहिँ, मान्छेहरू सबै हिँडिसके, हामी मात्रै बसिरहेछौँ।
मान्छे चाहिँ त्यति छैन है प्रायः जस्तो मान्छे।
हजुर त्यति छैन, सायद तपाईँ आएको भएर होला यति पनि पब्लिक भएको आज यहाँ,
यति पनि पब्लिक वरिपरि जम्मा भएको
नभए यति पनि हुँदैन थियो सायद यहाँनिर हिजो हिजो त।
अस्ति नै म आउँदाखेरि त कति धेरै मान्छे थियो, आज त कमै कमै भएर रहेछ।
हजुर यो कोरोनाको प्रभाव पर्यो, यसले गर्दा पनि हो।
मान्छे जम्मा हुनु चाहिँ हजुरको प्रभाव पर्यो यहाँनिर।
अनि
मान्छे हल्का हल्का भए पनि जम्मा भएका छन्, त्यो चाहिँ हजुरको प्रभाव हो।
अहिले
तर कोरोनाले पछाडि पछाडि हटिरहेछन् भने तपाईँले गर्दा चाहिँ ओर ओर आइरहेछन् मान्छे।
म देखेर चाहिँ मान्छेहरू अगाडि अगाडि आइरहेछ।
हजुर, के भएको यो, के होला?
त्यो अट्र्याक्सन होला तपाईँको होइन, एकदम एउटा
खास कारण त
अट्र्याक्सन हो हजुरको, त्यस्तो अट्र्याक्सन छ शरीरमा त्यस्तो के?
त्यस्तो चाहिँ केही छैन होइन। मान्छेहरूले अब मलाई कस्तो देखेर हेर्छ भने टिकटकबाट भाइरल भएर होला।
हजुरको एकदमै राम्रो छ नि त एक्टिङ, एकदम हाउभाउ, त्यो बोलीचाली होइन, त्यो कम्मर मड्काइ, आहा, मलाई त्यो कम्मर मड्काइ एकदम मनपर्छ हजुरको। वाह वाह वाह, एकचोटि मड्काएर नि देखाइदिनुहोस् न हजुरले।
अहिले चाहिँ मिल्दैन ल, सरी ल।
ए मिल्दैन, मिलेदेखि एकचोटि कम्मर मड्काइदिनुहोस्, मलाई एकदमै राम्रो लाग्छ हजुरको, एकदमै ठुलो फ्यान हो मेरो। हजुरको फ्यानको लागि एकचोटि मड्काइदिनुहोस् न एकचोटि प्लिज।
अहिले चाहिँ नगरौँ कि, सरी।
ए अहिले नगरौँ, अहिले नगरौँ भनेपछि हुन्छ, ठिक छ, अहिले हामी एकछिनमा गरौँ ल। ठिकै छ। अनि अरू सुनाउनुहोस् हजुरको के छ नयाँ नौलो?
मेरो त एकदम ठिकै भन्नु पर्ला।
हो हजुर, हजुरप्रति म एकदमै अट्र्याक्सन भयो, के गर्ने होला?
के गर्ने अब, खोइ मलाई पनि थाहा भएन।
टिकटक बनाउने त्यति मात्र हो। हो। अनि अरू सुनाउनुहोस्, यो कोरोनाले चाहिँ हजुरको घरतिर कतिको प्रभाव पारिरहेछ?
घरतिर त अब हल्ला त हल्लीखल्ली भइरहेछ, अब बाहिर नि त्यति निस्किँदैन क्या म, अहिले मात्रै हो निस्केको।
हजुर, यस्तो अब नेताहरूले बोलायो भने, अब टिकटक बनाउने कोही एकदमै ठुल्ठुलो फ्यानहरूले बोलायो भने मात्रै निक्लिनु होला हजुरहरू होइन, एकदमै ठुलो मान्छेहरू। अब
Wait a minute.
एकदमै ठुलो मान्छेहरू, अब फेमस मान्छे किडन्याप गरिदिन पनि सक्छन्, अब केही भन्न सकिँदैन कि नेपालमा के अचेल धेरै गाह्रो छ नेपालमा होइन, किडन्याप हानिदिन सक्छन्। अब मैले भेट्यो भने त किडन्याप हानिदिन्थेँ म बाइकबाट। के हजुर यति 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 राम्री हुनुहुन्छ, त्यही भएर।
भएर किडन्याप पनि हान्न सक्छन्, होइन? त्यही भएर बी सेफ, हजुर पनि सेफ।
बेटा, मैं जंजीर हूँ। इंग्लिश में गाली देने वाले लगते कूल, हिंदी में देने वाले लगते इन्हें फूल। फूल से भरा देख मेरा पूल तो मैं हो गया।